एसएलसी परीक्षामा ग्रेडिङ प्रणाली अपनाउने शैलीलाई विश्वले अँगालिरहँदा लामो समयपछि नेपालमा पनि लागू हुने भएको हो, जसले गर्दा आम विद्यार्थीहरूलाई सहज बनाएको छ। तर पास फेल भन्ने शब्द नै नहुने भएपछि मेहनत गर्नु नपर्ने, सजिलै एसएलसी दिन सकिने जस्ता भावनाले विद्यार्थीहरू निर्धक्क र ढुक्क बनेको देखिएका छन्। ग्रेडिङ पद्धतिले विद्यार्थीको आगामी भविष्य निर्धारण गर्ने भएकाले विद्यार्थीले झन बढी मेहनत गर्नुपर्ने शिक्षाविद विष्णु कार्कीको दाबी छ। उहाँले एसएलसी परीक्षामा विद्यार्थीले ल्याएको ग्रेडिङका आधारमा क्याम्पसले भर्ना लिने भएकाले कडा मेहनत गरी परीक्षा दिन सुझाव दिनुहुन्छ।
एसएलसी मात्रै भनेको लाइफको अन्तिम शिक्षाको ढोका होइन, त्यो पहिलो खुड्किलो हो, निश्चित हो। राम्रो गर्नुपर्छ, यस्तो राम्रो मेहनत हामीहरूले पटक पटक गर्नुपर्छ जिन्दगीमा, प्रशस्त हामीहरूले चाहिँ इक्जाम दिनुपर्छ। नतिजा सधैँ राम्रो हुन्छ भन्ने होइन, त्यसबाट हामीहरूले लेसन लिने हो, पाठ सिक्ने हो र अर्को प्रयासमा पनि राम्रो गर्ने हो।
शिक्षाविद कार्कीले मौका परीक्षा तथा फेल शब्द भन्ने नै नहुने भएपछि शिक्षामा ब्रेक लाग्दा हुने निराश र आत्महत्याका क्रियाकलापहरू भने सतह घट्ने बताउनुहुन्छ। उहाँले नेपालमा ग्रेडिङ प्रणाली हतारमा ल्याइएको प्रति भने असन्तुष्टि जनाउनुहुँदै विद्यार्थीहरूमा नकारात्मक प्रचारहरू भएको प्रति स्वीकार गर्नुभयो। नेपाल सरकारले ग्रेडिङ पद्धतिबारे परीक्षामा कोही पनि फेल नहुने, सबै किसिमका ग्रेड ल्याउने विद्यार्थीहरूले कलेज भर्ना भई पढाइलाई थप अघि बढाउन सक्ने जस्ता नकारात्मक प्रचारहरू गर्नु नै गलत भएको अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी बताउनुहुन्छ। उहाँले शिक्षा मन्त्रालयले नै ग्रेडिङ पद्धतिलाई निकै वैज्ञानिक मानिरहेका बेला ग्रेडिङ प्रणाली हतारमा ल्याइएको र शिक्षकहरू नै ग्रेडिङ प्रणालीबारे अनभिज्ञ रहेको दावी गर्नुभयो।
एसएलसीको नतिजा आउने बित्तिकै विद्यार्थीहरू सुसाइड गर्थ्यो। त्यस्तो किसिमको सामाजिक प्रवृत्ति थियो हामी कहाँ। अब यसबाटै बुझ्छौँ कि हामी यो आइरन गेट रहेछ नि त, जसरी भए नि पास गर्नुपर्छ अरे। त्यसो होइन, पास त उसमे 10 क्लास वा एसएलसी पास गर्ने 11 फेल भयो हुने हो त होइन नि। जीवन नै एउटा परीक्षा हो।
यस प्रणाली लागू भएपछि प्रवेशिका परीक्षा दिने देशभरका विद्यार्थीहरूको मार्कसिटमा पास फेलको सट्टा ABCDE सम्मका श्रेणीगत विभाजन गरिनेछ। विद्यार्थीमा रहेको भ्रम एसएलसी परीक्षाको मुखमा समेत तोडिन नसक्दा यस वर्ष यसले नकारात्मक परिणाम दिने संकेत समेत प्रष्ट देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छो डङ्गलको साथ टिभी जर्नलिस्ट योगेन्द्र तामाङको रिपोर्ट।